दर्शकबिन नमस्कार। विभिन्न रोगको समस्या समाधान तथा धर्म, कर्म, संस्कार अनि संस्कृतिमा पूर्ण विश्वास अनि आस्था बोकेको जय होस् टेलिभिजनको प्रत्यक्ष प्रसारणमा तपाईहरूमाझ आज भने म पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपा एमालेको नेताज्यू सामु उपस्थित भइसकेको छु। उहाँसँगका छोटा मिठा र रोचक संवादका कुराकानीहरू हजुरहरूमा जोड्ने पूर्ण प्रयास गरिरहेको छु र म सिधै अहिले नेताज्यूतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय होस् टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
म कृपासुर शेर्पा, घर भोजपुर हो, यहाँ चाबेल काठमाडौँमा बस्छु।
हजुर हजुर, विशेष गरेर पूर्व मन्त्री हुनुहुन्छ र मन्त्रीको क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्नुभयो अथवा कतिको व्यस्त हुनुभयो त त्यो समयमा?
यसो छ, सबैले म मन्त्री हुने बेलामा नयाँ बजेट आइरहेको थियो, त्यसो हुँदाखेरि अलिकति व्यस्त नै हुने भयो।
हजुर।
तर पनि कस्तो हुन्छ भने लामो समयसम्म एउटा प्रशासनिक अनुभव हासिल गरेको व्यक्ति भएको नाताले मन्त्रालयको मन्त्रीको जिम्मेवारी लिइरहँदा मलाई त्यस्तो झन्झटिलो असहज स्थिति भएन र सामान्यतया निजामती क्षेत्रमा लामो समयदेखि काम गरिरहेकै सचिव, सहसचिव लगायतको अन्य प्रशासनिक जनशक्ति भएको हुनाले सङ्केत गर्ने बित्तिकै उहाँहरूले बुझेर काम गर्ने भएकोले मलाई त्यस्तो पनि परेन र खासै त्यस्तो के अप्ठ्यारो अथवा धेरै सहजको स्थितिको मैले अनुभव गर्नु परेन।
हजुरले त्यो समयमा चाहिँ जुन सङ्घर्षको समय थियो, जुन सुरुवातको समय थियो, त्यतिखेर चाहिँ काहीँ कतै अप्ठ्यारो परेको अथवा यो पद हासिल गर्न सकुला नसकुला जस्ता कता कता कौतूहलता थियो वा थिएन?
होइन, हामी राजनीति गर्ने मान्छेले मुलुक र मुलुकवासीको आमूल परिवर्तनको दिशामा चिन्ता, चासो र सरोकार राखेर काम गर्ने हो र मन्त्री पाइन्छ पाइँदैन, मान्य भइन्छ भइँदैन, यो सेकेन्डरी कुरा हो।
हजुर हजुर,
अब हामी धानको खेती गरिरहँदा पराल पनि आउँछ, तर हामी परालको खेती त गर्दैनौँ।
गर्दैन।
हो, त्यस्तै धानको खेती गर्दा पराल आए जस्तो हामीलाई कहिलेकाहीँ विशेष किसिमको जिम्मेवारी आउन सक्छ। त्यो अनेक खालको हुन सक्छ, मेयर उपमेयरदेखि लिएर गाउँपालिका अध्यक्ष उपाध्यक्षदेखि लिएर माथि प्रदेशको माननीय, केन्द्रको माननीय सदस्य हुँदै हुँदै मन्त्रीको पनि स्थिति आउन सक्छ। त्यो चाहिँ अब विशेष अघि नै भने नि, धानको खेती गर्दा पराल आए जस्तो हो। तर हामी पार्टीद्वारा के अरे घोषित नीति अनुसार हामी चल्ने, विधि पद्धति अनुसार अवलम्बन गर्ने र जनतामा सुशासनको अनुभूति दिलाउने दिशामा लामो समयदेखि सङ्घर्ष गरेर आएको हुनाले अप्ठ्यारो महसुस गर्नुपर्ने कारण पनि छैन, स्थितिमा आएन।
कति वर्षको उमेरमा यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो त?
जब म ल क्याम्पसमा पढ्न आएँ यो 35 सालतिर,
हजुर हजुर।
35-36 को शैक्षिक सत्रमा जब आएँ त्यो बेलादेखि म चाहिँ भूमिगत माले भन्ने पार्टी थियो भूमिगत रूपमा त्यो बेलाको, अनि त्यसको चाहिँ अनर सोबी भन्ने संस्था थियो, त्यसकै सोबियो भन्ने हुन्थ्यो। त्यो सोबियोमा चाहिँ म प्राक सदस्यबाट चाहिँ यो कम्युनिस्ट राजनीतिमा आएको
हजुरलाई चाहिँ यो विषयमा पहिलेदेखि चासो थियो अथवा पछि भएको हो अथवा कुन कुराले चाहिँ हजुर त्यसमाथि प्रभावित हुनुभयो त?
होइन। यस्तो छ, समाजमा अनेक खालका विकृति विसङ्गति छन्, थिचोमिचो छ, अन्याय अत्याचार छ, शोषण छ, दमन छ, उत्पीडन छ, विभेद छ।
हजुर
यी सबै कारणले गर्दाखेरि चाहिँ यसको निवारक विचार चाहिँ कस्तो हुन्छ भन्दाखेरि समाजवादी चिन्तन सोच भएको परिवर्तनको दिशामा चाहिँ परिवर्तन मार्फत जनतालाई चाहिँ एउटा नागरिक हुनुको प्रत्याभूति दिने खालको नीति सिद्धान्त र विचार बोकेको पार्टी वामपन्थी त्यतिखेरको भूमिगत माले पार्टीमा देखेँ। त्यसको जनवर्गीय सङ्गठन, भातृ सङ्गठनको रूपमा रहेको विद्यार्थी सङ्गठनमा म चाहिँ प्राक सदस्य भएको।
हजुर, विशेष गरेर त्यो समयदेखि नै हजुर जहाँ कि यो क्षेत्रमा छिरिसक्नु भएको थियो र हजुरलाई विशेष गरेर त्यो समयमा चाहिँ कहीँ अथवा कतैबाट यसमा लाग्नुको कुनै कारण अथवा केही सोच विचार धारणाहरू केही थियो वा थिएन अथवा के थियो त त्यतिखेरको समयको अवस्था?
यी सबै कुरा कतै लाग्नु नलाग्नु परिस्थितिजन्य कुरा हुन्छन्। जस्तो के भनेदेखि आफ्नै आँखाको अगाडि शोषण, दमन, उत्पीडन, विभेद गरेको देख्यो कहीँबाट, प्रशासनिक क्षेत्रबाट, कुनै सामाजिक क्षेत्रबाट देख्यो भने त्यसको विरोधमा आफ्नो चाहिँ मनस्थिति बन्छ।
हजुर, बन्छ।
हो, त्यतिखेरको जनताको हित र पक्षमा, मुलुकको हित र पक्षमा, सामाजिक न्यायको पक्षमा, विधिको शासनको पक्षमा बहस पैरवी गर्दै आएको लामो इतिहास भएको राजनीतिक पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा निरन्तरतामा आएको नेकपा माले को विद्यार्थी सङ्गठनमा त्यसरी लागेको हो।
हजुर हजुर। विशेष गरेर मन्त्रीज्यू, हजुरले अहिलेसम्म ल्याउनु भएका परिवर्तनहरू चाहिँ के छ त मन्त्रीको पद हासिल गरिसकेपछि?
अनि यस्तो छ, अब हाम्रो नेपालको दुर्भाग्य भन्नुपर्छ, मन्त्री त भइयो, अब महिनाले 5 महिना, दिनले 6 महिना, दिनले 5 महिना 14 दिन भइयो।
हजुर। भयो भयो,
अब त्यो भनेको खासै कार्य सम्पादन गरेर यही गरे भन्ने खालको स्थिति त्यसले ल्याउँदैन।
ल्याउँदैन।
अब त्यसको निमित्त कम्तीमा नै 5 वर्षकालका 5 वर्ष न्यूनतम 3 वर्ष बसेर काम गऱ्यो भने चाहिँ अनि मैले यो क्षेत्रमा यस्तो गरेँ, यो क्षेत्रमा यस्तो गरेँ भन्ने हुन्छ। तर पनि मेरो कार्यकालमा डोटीको चाहिँ गौचरण भएको विमानस्थल र राजविराजको गौचरण जस्तो देखेको गाईबस्तु चर्ने केटाकेटीले थाङ्नाको चाहिँ डल्ला बनाएर फुटबल खेल्ने ग्राउन्डको रूपमा भइरहेको लाई चाहिँ अहिले चाहिँ के भन्छ पिच गरेर त्यहाँ चाहिँ हवाई अड्डा राखेर अहिले हवाई सेवा सुचारू भइरहेको छ।
हजुर। हजुर। त्यो समयमा जनप्रतिनिधिहरूको मन चाहिँ कसरी जित्नुभयो त?
भने यस्तो छ, सत्कर्म गर्नु, सत्मार्गमा हिँड्नु, त्यसै जनमत सिर्जना हुन्छ।
हजुर। हजुर।
र सबैलाई चाहिँ तपाईँको चाहिँ अब भन्छ नि धार्मिक कुरा पनि सर्वधर्म समभावको नीति लिएर काम गर्यो भने त कुनै धर्मको नजिक र कुनै धर्मको विरोधी भन्ने हुँदैन नि। सबैलाई चाहिँ सहअस्तित्व बोध गरेर गयो भने वास्तवमा समाजमा त्यसले चाहिँ सहअस्तित्वको सिर्जना हुन्छ, मान्यता प्राप्त गर्छ र अनि शान्ति स्थापना हुन्छ। शान्ति भइसकेपछि विकासको बाटो खुल्छ, विकासको बाटो खुलिसकेपछि त्यसबाट आउने प्रतिफलको स्वाद त आम नागरिकले पाउँछ नि त।
पाउँछ।
हो, त्यसो हुँदाखेरि हामीले हेर्नु चाहिँ त्यो दृष्टिकोण राख्ने हो।
हजुर। विशेष गरेर मन्त्रीज्यू, जहाँ कि कसैलाई भनी राजनीतिक क्षेत्र निकै नै मनपर्छ र यसमा पुरै विचारधारणाहरू पनि सायद केही बुझेर जानेर होला, यो क्षेत्रमा उहाँहरूलाई रुचि पनि हुन्छ गफ गाफ सुन्नलाई, र कतिपयलाई भने चाहिँ राजनीतिक भने चाहिँ पटक्कै मन पर्दैन। र विशेष गरेर मन्त्रीज्यू, राजनीतिक भनेको चाहिँ के हो त?
अवस्था छ।
हजुर।
अब एकै शब्दमा भन्ने हो भने चाहिँ राज्य सञ्चालन गर्ने मूल नीति राजनीति हो।
हजुर।
अब त्यसमा खालखालको विचारधारा होला, तर समग्र राजनीतिक पार्टी राजनीतिक दृष्टिकोणको मूल मकसद भनेको चाहिँ राज्य सञ्चालनको मूलनीति र त्यही अन्तर्गत समग्र जनता र राष्ट्रको हित र पक्षमा काम गर्ने एउटा सिद्धान्त हो राजनीति भनेको। र कसैलाई मन पर्नु र नपर्नु चाहिँ कस्तो हुन्छ भने मान्छे खालखालको हुन्छ स्वभावले।
हजुर।
त्यसो हुँदाखेरि कतिको चाहिँ जतिसुकै राम्रो गरे पनि विरोध गर्ने बानी हुन्छ नि।
हजुर।
जस्तो यहाँ एउटा टेबल कति राम्रो बनाएको छ, राख्नु भएको छ, आहा कति राम्रो टेबल भने त हुँदैन, अह टेबल त राम्रो बनाएछ त्यसलाई तल तर यसलाई चाहिँ यसो गरेको भए अरू राम्रो हुन्थ्यो भन्ने त्यो पनि आलोचना हो नि।
हजुर। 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 हजुर।
हो, राम्रो हुँदा हुँदा पनि आलोचना गर्ने प्रवृत्ति हाम्रो नेपाली मानस पटलमा छ क्या।
हजुर। विशेष गरेर मन्त्रीज्यू, आलोचना गर्ने त पक्कै पनि जनताहरूको बानी नै भइहाल्यो र मन्त्रीज्यू जनताको भावना, विचार र उहाँहरूको सोचाइ र उहाँहरूले भनेका कुराहरू सुन्दाखेरि चाहिँ मन्त्रीलाई हामीले मान्छौँ अथवा मन्त्रीले पनि हामीलाई मान्ने भनेको कुर्सी पाउनुभन्दा अघि मात्रै हो। जब कुर्सी पाउनुहुन्छ त्यसपछि उहाँले हामीलाई चिन्नुहुन्न जस्ता कुराहरू पनि आउँछ नि त मन्त्रीज्यू।
केही कुराहरू तपाईँले उठाएको प्रश्नमा मेरो पनि सहमत छ।
हजुर।
उपयोग गर्ने ठाउँमा पुगेपछि धरातल बिर्सिने त्यो प्रवृत्तिको उपज हो तपाईँले भनेको प्रश्न है।
हजुर हजुर,
म के भन्छु भने मान्छेमा हुँदा या नहुँदा, पद पाउँदा या नपाउँदा, राजनीतिमा माथिल्लो जिम्मेवारी पाउँदा या नपाउँदा, जनतासँगको सम्बन्ध सम्पर्क चाहिँ जहिले पनि निकट हुनुपर्छ, नङ्ग्रो मासुको जस्तो सम्बन्ध हुनुपर्छ।
हुनुपर्छ।
यदि त्यस्तो भएर काम गर्यो भने यो अघि तपाईँले उठाएको प्रश्न आउन सक्दैन।
त्यो नहुनुको कारण चाहिँ के हो त? के हो त यो मन्त्री बनिसकेपछि त्यो छुट्टै एउटा शक्ति मिल्छ वा के हो त मन्त्रीज्यू?
यस होइन, त्यो चाहिँ बुझाइमा फरक हुन्छ। मान्छेको अब कस्तो हुन्छ भने कुन्न कुन्न पानी मुन्दा मुन्दा बुद्धि भन्छ नि होइन।
बुझाइमा फरक हुन्छ। हजुर।
मान्छेले आफ्नो उत्पत्ति विकासको आधार थलो के हो, कस्तो सामाजिक पृष्ठभूमिबाट हुर्केर आएको हो होइन, कस्तो चाहिँ नि एउटा शैक्षिक वातावरण पाएको मान्छे हो, यी सबै कुराले गर्दाखेरि उसको सोचाइमा फरक हुन्छ, फरक हुन्छ।
पर्छ।
र चाहे नेता हुन् चाहे जनसाधारण हुन्, यी सबै कुराले गर्दा उनीहरूले आफ्नो उत्पत्ति विकासको आधार थलोको हैसियत देखाउँछ बेला बेला।
हजुर हजुर,
कसैलाई राम्रै काम गर्ने विरोध नगरी नहुने हुन्छ होइन, कसैले के भन्छ कामै नगरे पनि मैले यो गरेँ त्यो गरेँ भन्ने प्रवृत्तिको विकास भएको छ।
हुँदैन। हजुर।
त्यसो हुँदा
विशेष गरेर जनताले मन्त्री चिन्ने भनेको अब चाहिँ देश विकासको गरिन सकिन्छ कि भनेर चिन्ने हो।
होइन, कामले
अनि मन्त्रीले कुर्सी पाइसकेपछि जनतालाई नै बिर्सिसकेपछि कसरी देश विकास हुन्छ त?
मन्त्री भनेको छुमन्त्रमा काम गर्ने जादुको छडी होइन, उसको परिभाषित जिम्मेवारी हुन्छ।
हुन्छ,
एउटा मन्त्रीले त चौतर्फी हेर्दैन, एउटा सेक्टर नै हेर्छ होइन।
हेर्छ हेर्छ।
भूमि प्रशासन सम्बन्धी भूमि सुधार मन्त्रीले हेर्छ, होइन?
हेर्छ।
अब वन सम्पदाको बारेमा हेर्नु पर्यो भने, वातावरणको बारेमा हेर्नु भने वन मन्त्रीले हेर्छ।
हजुर। हजुर।
एउटा मन्त्रीले चारैतर्फ त हेर्न सक्दैन नि। तर के छ भने उसले कुनै पनि एउटाको जिम्मेवारी पाइरहँदा आफू सरका अरू मन्त्रीहरूसँग समन्वय राखेर आफ्नो निर्वाचित भएर आएको आधार थलो अथवा निर्वाचन क्षेत्रको मात्रै होइन, समग्र अरू पनि ठाउँमा त्यस्तै समस्याहरू छन् भने ती सबै समस्या समाधान गर्ने बेला एउटा दीर्घकालीन नीति योजना बनाएर त्यसलाई कार्यक्रम बनाएर लागू गरेर जान सक्यो भने त्यसबाट आउने जुन प्रतिफलको स्वाद हुन्छ ती सबै अघि तपाईँले भने जस्तो गुनासो गर्ने मान्छेहरूले पाइसकेपछि त ए मन्त्री, हाम्रो मन्त्री चाहिँ काम गर्ने मान्छे छन् र सङ्कट परेको बेला काम लाग्छ, आपद परेको बेला फोन गर्दा फोन उठाउँछ, फोन उठेन भने कल ब्याक गर्नुहुन्छ र सम्बन्ध चाहिँ जीवन्त राख्नुहुन्छ भन्ने ढङ्गको चाहिँ हामीले चाहिँ व्यवहार देखायौँ भने यी सबै प्रश्नहरू, यी सबै आवाजहरू चाहिँ निस्तेज भएर जान्छ, यस्तो उठ्दैन।
सक्दैन। हजुर। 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 गर्नुहुन्छ। हजुर हजुर। विशेष गरेर मन्त्रीज्यू, एउटा विद्यालयमा हेरिने हो भने पनि हरेक विषयका विषयगत शिक्षकहरू फरक फरक हुन्छ, तर समग्र रूपमा चिन्ने भनेको हामीले भनेको विद्यालय हो भने जस्तै अब यो क्षेत्रलाई चाहिँ हामीले एकजुट बनाउनका निम्ति अथवा जुन जनताले बोकेका भाव भावना छन् यसलाई चाहिँ सकारात्मकतर्फ लैजानका निम्ति गर्नुपर्ने कार्यहरू चाहिँ के कस्ता छन् त?
यस्तो छ, अब हाम्रो राष्ट्रिय आवश्यकता के हो, हाम्रो क्षेत्रीय किसिमको आवश्यकता के छ, ती कुराको घनीभूत रूपमा अध्ययन गरेर त्यसलाई विशेषज्ञ टोलीहरूद्वारा त्यसलाई सर्वेक्षण गराएर र त्यसलाई कति वर्षमा त्यसलाई सम्पन्न गर्न सकिन्छ, 1 वर्ष, 3 वर्ष, 5 वर्ष कतिमा गर्न सकिन्छ, पञ्चवर्षीय योजना भन्दा 5 वर्षभित्र गर्ने चाहिँ योजनाहरू चाहिँ कुन कुनलाई कसरी प्राथमिकता दिने।
हजुर। हजुर। हजुर।
अहिले तपाईँलाई सबभन्दा पहिले के छ, पानीको समस्या छ, पानी खानेपानी चाहियो नि हो।
हजुर। चाहियो।
त्यस पछाडि अब तपाईँलाई चाहिँ खेती गर्नु छ, त्यसपछि सिँचाइ चाहियो होइन।
हजुर।
पहिला खानेपानी निम्ति हुन्छ, खोलाको पानी खानालाई सबभन्दा पहिला प्राथमिकता जनताको खानेपानीको लागि हुन्छ, दोस्रोमा बाली नालीको लागि सिँचाइको लागि हुन्छ, र तेस्रो मात्रै जलविद्युत प्रयोजनको निम्ति के अरे स्वीकृत हुन्छ।
हजुर। हुन्छ। हजुर।
त्यसको निम्ति पनि बाँडफाँड हुन्छ, त्यो चाहिँ अब प्रतिशत यति प्रतिशत उति प्रतिशत भन्ने हुन्छ, त्यसरी जाने हो। त्यसो भएको हुनाले हामीले हाम्रो धरातले यथार्थ के हो, ऊ हिमालभन्दा पारेको जस्तो हाम्रो देश बनाउनु पर्यो भनेर करार भयो, त्यस्तो बनाउनलाई it takes time, समय लाग्छ नि।
हजुर। लाग्छ।
समय लाग्ने हुनाले नेतृत्वमा बसेको राजनीति गरेर खादिएर एउटा उचाइ प्राप्त गरेर चाहिँ माथिल्लो जिम्मेवारीमा पुगेको मान्छेहरूले पहिला आफू जनसाधारण हुँदा राजनीतिमा लाग्नुभन्दा अगाडिको गाउँ बस्तीको अवस्था र त्यसलाई कसरी चाहिँ अहिलेको अवस्था आएर अरू त्यसलाई थप व्यवस्थित गरेर चाहिँ के गर्नुपर्छ भन्ने किसिमको चिन्तन सोच राखेर काम गर्यो। र जुनसुकै राजनीतिक पार्टीको पनि यी राजनीतिक पार्टीहरू बिच सुदृढ कार्यगत एकता, विचार मिल्नु परेन, विचार मिल्नु पर्दैन, सिद्धान्त अलग अलग हुनसक्छ, तर राष्ट्र निर्माणको क्षेत्रमा जनतालाई चाहिँ तपाईँको सुविधा सम्पन्न गराउने क्षेत्रमा, शिक्षाको स्वास्थ्यको पहुँच सहज किसिमले गराउने क्षेत्रमा हामीले चाहिँ गऱ्यौँ, के अरे कार्यगत एकता गरेर गयौँ भने विरोधका आवाजहरू आफै निषेध भएर जान्छ र वास्तवमा जनताले वाह नेता होस् त हाम्रो देशको जस्तो होइन, जनता होस् त हाम्रो देशको जस्तो भन्ने किसिमको अनुभूति जुन दिन गर्छ नि त्यो दिन मात्रै वास्तवमा राजनीतिमा लाग्नुको चाहिँ सही अर्थ खुल्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 पक्कै पनि। हजुरको जीवनमा घटेका यस्तो घटना भनिदिनुहोस् जुन दिन चाहिँ एकदम दुःखको क्षण थियो।
त्यो किसिमको चाहिँ म सामान्य किसान परिवारमा जन्मेको हुँ, मिठो नभए पनि पिठो चाहिँ खान समस्या थिएन।
हजुर। हजुर।
तर अब गाउँ बस्तीमा दैनिक जीवन सञ्चालनको निम्ति धरानदेखि घरमा नुन मट्टीतेल लिएर आउनु पर्थ्यो, वर्ष दिनलाई पुग्ने नुन ल्याउनु पर्थ्यो।
हजुर। पर्थ्यो।
अनि वर्ष दिनसम्म बत्तीवाला बिजुली थिएन, बत्तीवाला मट्टीतेल बोकेर आउनु पर्थ्यो।
हजुर।
यस्ता कामहरू गर्नुपर्छ। घाँस सोतर दाउरा पत्कर मेला पात मल बोक्ने बारी खन्ने जस्ता कामहरू एउटा किसान र किसानको परिवारले गर्ने कामहरू सम्पूर्ण गरेर आएको। त्यसलाई त अब दैनिक जीवनशैलीसँग गाँसेको विषयमा मलाई अत्यन्तै दुःख भयो, कष्ट भयो भन्ने कुरा भएन।
हजुर। हजुर। हजुर।
यी सबै के भन्छ उसँग मैले कुनै पनि त्यस्तो दुःखको पीडाको क्षणहरू भोग्नु परेको अवस्था होइन।
एउटा सुखको क्षण भनिदिनुहोस् न त।
सुखको क्षण भनेको पनि आहा यस्तो पो सुख हुन्छ भन्ने किसिम पनि मलाई छैन।
हजुर।
किनभने होइन, किनभने आम जनता सर भन्दा अलिक माथि नै छु भन्ने लाग्छ होइन, आफूभन्दा तल दुःख पाएको मान्छेले हेर्दाखेरि ऊभन्दा माथि नै छु भन्ने लाग्छ र त्यहाँभन्दा परको सुखको चाहना पनि राखिएन।
हजुर। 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 हजुर।
र मेरो चाहना भनेको चाहिँ आम नेपालीले कम्तीमा म जतिकै हैसियत धारण गर्ने क्षमता राख्ने स्थितिको सिर्जना गर्ने तर्फ यो देशको जिम्मेवार नेता राजनीतिक शक्ति सब लाग्यो भने त्योभन्दा ठुलो खुसीको दिन चाहिँ के हुन्छ, त्यतिखेर मैले कुनै नेता पनि हुनु पर्दैन, मान्ने पनि हुनु पर्दैन, मन्त्री पनि हुनु पर्दैन।
हजुर।
तर राज्यले, देशले एउटा बाटो लिइसकेपछि त्यो बाटोबाट आउने प्रतिफलको स्वाद होइन, त्यो पूर्वाधार विकासबाट आउने प्रतिफलको स्वाद आफू समेतले पाउने, अरू नागरिक सरह पाउने भइसकेपछि त्यो ठाउँमै जानुपर्छ भन्ने कुनै छैन, पदै पाउनुपर्छ भन्ने कुनै छैन।
हजुर। हजुर।
तर के छ भने विचार चाहिँ प्रगतिशील चिन्तन सोच चाहिँ राख्नु पर्यो।
हजुर।
अनि आफू भए मात्रै ठिक, अरू भए बेठिक भन्ने ढङ्गले होइन कि अझ यतिसम्म हुनु पर्यो, म जानुभन्दा उसँग भएको स्किल, योग्यता, क्षमता, प्रतिभा, सृजनशीलता, जागरुकताको यी सबैको हिसाबले मभन्दा बेटर चाहिँ ऊ छ भनेर चाहिँ अगाडि बढाउन सक्यो भने अनि त्यतिखेर चाहिँ वास्तवमै सुखको अनुभूति त्यतिखेर हुन्छ।
हजुर। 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 राजनीतिक क्षेत्रमा लाग्दाखेरि चाहिँ कस्तो व्यक्तिलाई चाहिँ चयन गरिन्छ त, कस्तो खालको स्किलहरू चाहिन्छन् त?
होइन, अब यस्तो हुन्छ, समयले मान्छेलाई सिकाउँछ।
हजुर। हजुर। हजुर।
एकैचोटि हाम्रो गाउँतिर भन्थ्यो भुइँ फुट्ट धामी भन्थ्यो नि, गुरु नभएको, गुरु बेगर पनि धामी उत्रिनु हुन्छ होइन, त्यसलाई भुइँ फुट्ट भन्छ।
अह। हजुर। अह।
त्यतिकै भुइँ फुट्ट प्रवृत्तिबाट चाहिँ हामी अगाडि जानु हुँदैन।
हुँदैन।
तर कस्तो हुन्छ भने जनता पनि सचेत हुनु पर्यो अनि सूचनाको हक प्राप्त गर्नु पर्यो। मुलुकमा के भइरहेको छ, सरकारले के गरिरहेछ, जिल्लाको निम्ति, आफ्नो निम्ति, समुदायको निम्ति के गर्दैछ, त्यो कुरोको जानकारी राख्ने हक संविधानले नै तपाईँ आम नागरिकले दिएको छ। त्यसो हुँदाखेरि सूचनाको हक कहाँ के भइरहेछ भने सूचनाको हक प्राप्त गर्नु पर्यो।
दिएको छ। हजुर।
सूचनाको हक प्राप्त गर्नु चाहिँ कहाँ के हुँदैछ त्यसलाई सही समयमा व्यवस्थापन गर्ने, सही समयमा त्यसको चाहिँ निर्माण कार्य सम्पन्न गर्ने गराउने दिशामा चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेतर्फ हामी सचेत ढङ्गले लाग्नुपर्छ।
हजुर।
खालि यो पनि गरेन त्यो पनि गरेन भने खालि विरोधको निम्ति विरोध गर्नु चाहिँ त्यो के भन्छ समय खेर फाल्नु मात्रै।
हजुर। विशेष गरेर मन्त्रीज्यू, जहाँ कि अहिले हामी जयस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र जयस टेलिभिजनले चाहिँ के गर्छ भन्ने कुरातर्फ अलिकति हजुरलाई तान्न चाहे। जहाँ कि निःशुल्क रूपमा आयुर्वेदिक औषधिहरू देशका हरेक टोल बस्ती कुना काप्चामा गएर वितरण गरिरहेको छ, यो विचारमा हजुरको भनाइ के छ त?
अनि यस्तो छ, यो मानवीय सेवासँग समर्पित विषय पर्यो र मान्छे भइसकेपछि त्यसमा जय टेलिभिजन भन्ने त अब जय भन्ने शब्दै सबैलाई कर्णप्रिय लाग्ने विषय हो।
हजुर। अह। हजुर।
सबैको जय होस्, भवतु सर्वमङ्गलम होइन, सबैको कल्याण होस् भन्ने चाहने हो। त्यसो हुनाले यसले जुन किसिमको चाहिँ एउटा सेवाको भाव राखेको छ त्यो अत्यन्तै राम्रो छ। मैले पनि अहिलेसम्म लाइफमा अन्धोपन निवारणको क्षेत्रमा काम गरिरहँदा
हजुर।
16,500 आँखा निःशुल्क अपरेसन गराउने काममा लाग्यो।
हजुर।
अनि गर्दै भन्दै लाँदा 18 जनाको मुटुको अपरेसन शल्यक्रिया पनि निःशुल्क गराउनेमा लाग्यो।
हजुर।
किनभने बिरामीले निःशुल्क उपचार पाए तर स्रोत चाहिँ हामीले जुटायौँ, केही टिम मिलेर जुटायौँ र 3 जनासम्मको चाहिँ के अरे किडनीको ट्रान्सप्लान्टको काम पनि गरायौँ।
हजुर। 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 हजुर।
त्यसमध्ये कति जीवित छन् त्यो 3 जनामध्ये एकजना चाहिँ बिते। अब हामीसँग ठोकेको हामी कसको किडनी फेर्दैछ, कसको मुटुको अपरेसन हुँदैछ भनेर त खोज्दै हिँडिँदैन, तर कोही ठोक्की नआयो भने गर्दा गर्दै यस्तो भयो।
हजुर। अह।
तर हामीले चाहिँ निःशुल्क आँखा शिविर सञ्चालन गर्छौँ।
हजुर।
अहिले त म नेपाल आँखा अस्पतालको सञ्चालक समितिमै छु, सामुदायिक स्वास्थ्य सेवा उपसमितिको संयोजकै छु।
हजुर।
त्यसले चाहिँ निःशुल्क आँखा शिविरहरू सञ्चालन गर्छ, त्यसको जनशक्तिहरू खटाउँछ, त्यसको स्रोत व्यवस्थापन गर्छ, त्यसरी लागिरहेको छ।
हजुर।
त्यसो हुँदाखेरि मानवीय सेवामा समर्पित भएर लागेको हरेक काम त्यो सुन्दा पनि कर्णप्रिय हुन्छ होइन, हेर्दा पनि के पनि लोभ लाग्दो हुन्छ र यो आम जनताको छेउमा एउटा एकाउन्टेबल पनि हुन्छ र संस्थागत रूपमा यसलाई चाहिँ सक्सेसफुल पनि बनाएर जान सकिन्छ।
हजुर।
यिनै कारणले गर्दाखेरि
हजुर। मन्त्रीज्यू, विशेष गरेर हजुरका कुराले पुरै हामी प्रष्ट हुन सक्छौँ कि हजुर धर्म कर्मप्रति निकै आस्था अनि विश्वास राख्नुहुन्छ। विशेष गरेर हजुरलाई धर्म कर्मप्रति चाहिँ कतिको विश्वास लाग्छ त, आफ्नै मुखारबिन्दुबाट भनिदिनुहोस् न।
यस्तो छ, धर्म भनेको सत्कर्म हो र धर्म भनेको सत्मार्गमा हिँड्नु हो र लोभ लालच मोह सब कुरा त्यागेर उच्चतम मानवीय सेवामा समर्पित हुनु भएर लाग्नु नै धर्म हो।
हजुर। अह। हजुर।
र भनेको छ, हे मानव, यो धरतीमा नाङ्गै आएको छ, एक दिन नाङ्गै जानु छ, जति दिन बाँचिन्छ त्यति दिनसम्म सत्कर्म गर्नु, सत्मार्गमा हिँड्नु, त्यो नै धर्म हो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे चाहिँ इसाई होस्, चाहे बुद्धिज्म होस्, यी सबै के त भनेदेखि अहिले धर्मको नाम आएको चाहिँ कस्तो भनेदेखि
हजुर।
कुनै बेलामा ऐन नियमहरू थिएन हो, धर्मको बाटोबाट मान्छेलाई अनुशासित र मर्यादित जीवन बिताउने बाटो देखाउने हाम्रो अगुवाहरूले त्यसरी ल्याएको हुनाले त्यहाँ धर्मको रूप लियो।
थिएन। देखाउने। हजुर।
तर वास्तवमा त्यो के भन्छ मानव सेवाको काम हो र मानवले गर्ने सत्कर्मको काम हो नि त। त्यसैले धर्मको रूप, त्यसले नै पछि धर्मको रूप लिएको हो।
हजुर। विशेष गरेर विदेशी पर्यटकहरूले चाहिँ जुन नेपालको यो धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई नै हेर्नका निम्ति भनेर घुमफिर गर्ने उहाँहरूको एउटा आधार भनेकै धार्मिक पर्यटन स्थल रहेको छ र के कतिको उहाँहरूलाई यो कुरामा रुचि छ वा छैन, यसको लागि चाहिँ हामीले अहिलेसम्म पर्यटकहरूलाई दिएका सेवा सुविधा चाहिँ के कस्तो छ त?
यस्तो हुन्छ, पर्यटकलाई हामीले सेवा सुविधा दिनु भएन।
हजुर।
पर्यटकहरू आएर वर्षभरि काम गरेर उनीहरूको देशमा वर्षभरि काम गरेर दुई चार पैसा आर्जन गरेर अनि केही ठाउँ हेर्ने, कुनै ठाउँको चाहिँ दृश्य लपन गरेर रसस्वादन लिने उद्देश्यले उनीहरू आएका हुन्छन्।
अह अह हजुर।
हाम्रो संस्कार, संस्कृति, सामाजिक मूल्य मान्यता, हाम्रो वेशभूषा, हाम्रो खानपिन, हाम्रो रहनसहनको बारेमा अध्ययन पनि गर्न आउँछन्।
हजुर।
तिनीहरू नेपालमा आउँदाखेरि चाहिँ अब त्यसरी आउँदाखेरि उनीहरू खाली हात आउँदैन।
आउँदैनन्।
नेपाल प्रवेश गर्ने द्वारमै रोयल्टी फिस बुझाएर आएको हुन्छ। त्यो हाम्रो राष्ट्रको आम्दानीको स्रोत हुन्छ।
हजुर।
र पर्यटन क्षेत्र भनेको नेपालको आर्थिक मेरुदण्डको रूपमा रहेको क्षेत्र हो।
अह
र अनि पहिलो कृषि, दोस्रो पर्यटन, तेस्रो जलविद्युत होइन, अनि त्यस्तो त अनगिन्ती अरू पनि क्षेत्रहरू छन्। त्यसो हुनाले हामीले चाहिँ अब तपाईँलाई एउटा कुरा म भन्छु, हाम्रो नेपाल त यस्तो देश हो नि, मेचीदेखि महाकाली झरौँ, हिमालदेखि तराई झरौँ, पाइला पाइलामा अलग भाषा, अलग वेशभूषा, अलग संस्कार, अलग संस्कृति, अलग खानपिन होइन, डाइभर्सिटी छ नि।
हजुर। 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 अच्छा अच्छा।
डाइभर्सिटीभित्रको पनि युनिटी छ होइन त। अनि सद्भाव पनि छ, व्यक्ति व्यक्तिमा सद्भाव पनि छ र हामी बिच मित्रता पनि छ र दिगो एकता पनि छ।
अच्छा। हजुर।
अहिलेसम्म कुनै जातको नाममा, भाषाको नाममा, धर्म संस्कृतिमा कुनै लफडा पनि छैन होइन।
छैन।
त्यसो हुनाले हामी त भाग्यमानी नेपाली त।
एकदमै।
अनि प्रकृति पनि त्यस्तै डाइभर्सिटी छ, विविधता छ प्रकृति पनि।
अह हजुर।
संसारकै अग्लोदेखि होचो ठाउँ पनि हाम्रो देशमा छ।
छ।
संसारमा भएको सबै खालको तापक्रम -50-60 डिग्रीदेखि 55 डिग्री टेम्परेचरसम्म छ हाम्रो देशमा होइन, सबै खालको छ।
हजुर। हजुर। हजुर।
तर यसलाई चाहिँ त्यही भएको हुनाले विदेशीहरू हाम्रो देशमा प्रकृतिको चाहिँ रसस्वादन गर्न आउँछ। हाम्रो सामाजिक सांस्कृतिक चाहिँ तपाईँको अवस्थाको अध्ययन गर्ने, पिएचडी गर्ने, हाम्रो लोकगीतमा पिएचडी, हाम्रो नेपाली लोकगीतमा चाहिँ अध्ययन गरेर पिएचडी गर्ने छन्।
हजुर हजुर। हजुर।
कुनै जातिको भाषा, धर्म, संस्कृति लिएर अध्ययन गर्न आउने छन् होइन।
हजुर।
त्यसो हुनाले यसले पर्यटनको प्रवर्धन गर्छ र पिपुल टु पिपुल के भन्छ सम्बन्ध सम्पर्कलाई पनि सुदृढ र व्यापक बनाउँछ र सौहार्दपूर्ण बनाउँछ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई पनि त्यसले चाहिँ कुनै न कुनै ढङ्गले होइन साँच्चै टेवा पुऱ्याउँछ।
हजुर।
अनि हामी चाहिँ यो तपाईँ हामीले लगाएको लुगा यो हाम्रो नेपाली लुगा हो होइन, यो त सबै हामीले अर्का लुगा लगाएको छौँ, तर त्यसो लगायो भने यसलाई नाङ्गो ढाक्ने मात्रै काम गर्छ, तर हाम्रो आफ्नो पहिचानको आधार बचाउने वेशभूषा त हाम्रो होइन नि।
होइन, हजुर हजुर। हजुर एकदमै। होइन होइन।
तर हामी सहजताको निम्ति लगाएका छौँ। तर हाम्रो विशेष चाडपर्वहरूमा चाहिँ हामी हाम्रै आफ्नो लुगा लगाउँछौँ नि त।
हजुर। हजुर।
त्यसो भए कस्तो हुन्छ भने हामीले हाम्रो पहिचानको आदर्शलाई बचाउनु पर्यो।
पर्यो।
डाइभर्सिटीभित्रको unity, people to people solidarity, social and cultural harmony र नेपाल राष्ट्रलाई अग्रभागमा राखेर चाहिँ काम गर्यो भने हाम्रो देशमा स्वर्ग जस्तो हुन्छ नि।
हजुर। हजुर हजुर।
त्यो अरू विदेश जस्तो हुन्छ र स्वर्ग जस्तो हुन्छ।
हजुर।
यसलाई चिन्न सकिने क्या अहिलेसम्म, यसलाई चिन्न सक्ने अवतार कसैको आएन, बुझ्नु भएन?
अह हजुर।
यसलाई कुरामा चिन्छ तर व्यवहारमा चिन्दैन।
चिन्दैन।
त्यसो भएको हुनाले अब म त भन्छु कुनै न कुनै दिन त्यो खालको शक्ति पनि जन्मेला मुलुकमा, आवश्यकताले जन्मिन्छ नि त हरेक कुरा।
हजुर।
अनि त्यसो हुनाले आवश्यकता नै आविष्कारको जननी हो होइन। त्यसो हुनाले आवश्यकताले मान्छेलाई समयलाई परिमार्जित गर्ने, परिष्कृत गर्ने, सुसज्जित गर्ने र नेपाली हुनुको गर्वको अनुभूति गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपाल, नेपाली नेपाली पासपोर्ट देख्ने बित्तिकै मान्छेले चाहिँ श्रद्धाले चाहिँ शिर झुकोस् न होइन।
अह
अनि अहिले हाम्रो पासपोर्ट देख्ने बित्तिकै के छ, यो नेपाली भन्ने बित्तिकै उता यता पल्टाउने, उता कहाँ लाने, चेक गर्ने, सब नाङ्गे झर पारेर चेक गर्ने स्थिति छ। किनभने हामीभन्दा अगाडिको मान्छेहरूमा मुलुकप्रतिको एउटा चेतना राम्रो नजागेको हुनाले तत्कालको फाइदाको निम्ति कतिले त्यस्तो काम गरेको हुनाले समग्र नेपालले एउटै बास्केटमा राखेर हेर्ने गर्छ बाहिरी क्षेत्रमा।
हजुर। हजुर।
त्यसो हुँदाखेरि त्यो इज्जत पनि हामीले बचाउनु छ अबको दिनमा। त्यसको निम्ति हामीले सचेतनतापूर्वक काम गर्नुपर्छ, जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नुपर्छ। तपाईँ जुनसुकै सङ्घ संस्थामा लाग्नुहोस्, तिनवटा दारी चाहिन्छ। चाहे सामाजिक गतिविधिमा लाग्नुहोस्, चाहे धार्मिक गतिविधिमा लाग्नुहोस्, चाहे पेसागत गतिविधिमा लाग्नुहोस्, त्यहाँ लाग्ने मान्छेहरूमा तिनवटा दारी चाहिन्छ। अब हरेक संस्थामा अब 33% महिला भनेको महिला पनि हुन्छ, महिलाको त दारी हुँदैन नि, हुन्छ त, तर त्यहाँ लागेपछि महिलाको पनि दारी हुन्छ।
हजुर। अह हुँदैन। हजुर।
पहिलो कुरा टिममा, त्यो सङ्गठनको टिममा समझदारी चाहियो, एउटा दारीको नि होइन। अनि दोस्रो कुरो जिम्मेदारी चाहिँ बोध गर्नुपर्छ सबैले, दुईवटा दारीको।
दुईटा।
अनि त्यो जिम्मेदारी बोध गरेर अन्तिममा चाहिँ के भन्छ, यी सबै बिच चाहिँ इमान्दारीपूर्वक कार्य समाधान गरेर गयो भने त्यहाँ लफडै हुँदैन।
हजुर।
स्मुथली चल्छ सङ्गठन, सुदृढ हुन्छ।
हजुर।
अरूले अनुसार आहा कसरी चलाइयो, यिनीहरूको टिम स्पिरिट कस्तो भने अरूले डाहा गर्ने छटपटी गर्ने खालको स्थिति सिर्जना हुन्छ यो तिनवटा दारी पालना गऱ्यो भने, होइन।
हजुर।
यसरी चाहिँ हामीले आउँदो दिनमा चाहे यो संस्था चलाउँदा होस्, चाहे कुनै धार्मिक गतिविधि गर्दा होस्, जेसुकै गर्दाखेरि पनि ट्रान्सपेरेन्ट, पारदर्शिता मुख्य कुरा हुन्छ।
हजुर। हजुर।
पारदर्शिता केले ल्याउँछ? इमान्दारिताले मात्रै ल्याउँछ।
इमान्दारिताले मात्रै लाउँछ। विशेष गरी मन्त्रीज्यू, जहाँ कि हाम्रो नेपालमा चाहिँ अहिले जनताहरूलाई हेरिने हो भने पनि जति हाम्रा जनताहरू धर्म कर्मप्रति विश्वास छन् त्योभन्दा बढी चाहिँ विदेशी चाहिँ हाम्रो धर्मप्रति धेरै विश्वास रहेको प्राप्त गर्न सकिन्छ। किनभने प्रश्न आउँदाखेरि उत्तर एउटै छ कि अहिलेका जनताहरूमा चाहिँ चेन्ज गर्ने प्रविधिको चाहिँ निकै बढ्दो क्रममा गइरहेको छ। यसको कारण के हो त?
यस्तो छ, सबभन्दा चेतनाको अभाव, आफूले आफ्नो चाहिँ के भन्छ हिरा नचिन्ने, होइन, अर्कोलाई देखाएको नक्कली पत्थरको व्यवसायमा लाग्ने, होइन।
हजुर। अह अह हजुर। हजुर।
भनेपछि त हामीसँग हिरा छ तर हिरा चिन्न सकेन।
यसलाई अब कसरी चाहिँ चिनाउने त?
अब यसलाई यस्तो छ, यसलाई कस्तो छ भने यो 21औं शताब्दी हो।
अह
अहिले 21औं शताब्दी भनेको पहिचानको युग हो।
हजुर। पहिचान
पहिचानको युग भनेको कुनै जनजाति दलितको पहिचान होइन, समग्र नेपालीको, समग्र जातिको पहिचानको युग हो।
नेपालीको जातिको
अब कसार सहितको खानेकुरा दियो भने त्यो कसको घर हो? त्यो छेत्री बाहुनको घर हो, अरू कुनै जातकोमा कसार हुँदैन, होइन।
हुँदैन।
अब भटमासलाई चाहिँ उसिनेर गुम्साएर चाहिँ त्यहाँ किनेमा भन्ने हुन्छ, त्यो दियो भने किराँतीको घर हो। दुधजन्य पदार्थ तर भटमास जस्तै बास्ना आउने खालको चाहिँ खानेकुरा दियो भने त्यो शेर्पा भोटियाहरूको घर हो।
हजुर।
यसरी खानपिनबाट पनि हामी चिन्छौँ कि समुदाय के हो भनेर।
हजुर।
अनि त्यसैले हामीले यी सबै यति कुरा हुँदा हुँदा पनि हामीले के गर्नु पर्यो भनेदेखि अर्काको सर्वधर्म समभावको नीति लिनु पर्यो, सबैको धर्म मान्ने छुट छ भनेको चाहिँ लिनु पर्यो। तर आफ्नो धर्म संस्कार परम्परादेखि मानिआएको जस्तो मानिने हुन। अब अहिले नेपालीहरूले धेरै मान्छेले अर्कोको धर्मले नामै किनभने धर्म लिइरहेको बुझिन्छ, ए भजन कीर्तन गरेर हिँडिरहेको बुझिन्छ।
हजुर। हजुर।
तर भोलिको दिनमा उनीहरूले आफ्नो भावी पुस्ताले चाहिँ के छोडेर जान्छ, होइन?
अह हजुर।
उहाँ चाहिँ म त विदेश पनि गएको छु, उहाँ चर्चमा गएर हेर्दाखेरि चर्चको टोपत्र हेर्दा टोपी नै खस्छ, त्यति अग्लो छ।
हजुर।
अनि मलाई छाप्रो हेर्नु चाहिँ आउँछ त विदेशी टुरिस्ट, होइन? हाम्रो मठ मन्दिर शिवालय देवालय गुम्बा जस्तै चिज त हेर्न पनि दृश्य अवलोकन गर्ने आउँछ नि, होइन?
हजुर।
त्यसो गर्दा त छाप्रो चर्चमा त आउँदैन कोही। यसको मतलब उहाँहरू किन लाग्यो त्यो उहाँहरूले जानु, त्यसको म विरोध चाहिँ गर्दिनँ, विरोध चाहिँ गर्दिनँ।
हजुर। हजुर एकदमै।
मान्छे स्वतन्त्र छ, होइन?
हजुर।
त्यसो हुँदाखेरि हामी त जङ्गली अवस्थाबाट आएको हो नि त। अनि जङ्गली अवस्था आउँदा लाउने खाने भयो, त्यहाँदेखि सम्प्रदाय छुट्यो, देशको हावापानी ठाउँको हावापानी अनुहार चेहरा पनि फरक हुँदै गयो, होइन? तर आखिरी मान्छे त हामी सबै जङ्गलीबाटै आएको हो नि त। यो पछिल्लो चरणमा ग्रहण गरेको चिजहरू मान्छेले ग्रहण गर्दाखेरि तपाईँ त नेपाली मात्रै बोल्नुहुन्छ, तपाईँ नेपाली नबोल्दा अरू भाषा बोल्न थाल्नु भने तपाईँको नेपाली पहिचान रह्यो त?
हजुर। रहेन।
रहेन नि। अब म त शेर्पा हुँ, अब समग्र बुझ्नुको निम्ति नेपाली बोल्नुपर्छ, तर मेरो भाषा त अर्कै हो नि त। अनि त्यो आफ्नो भाषा चाहिँ मरेपछि त पहिचानको आधारशील भयो त। जस्तो सोलुखुम्बुको शेर्पा वीरगन्जमा बसेछ अरे, गरिबी छ सोलुखुम्बुमा त बखुलाउँछ जाडोको कारणले, वीरगन्जमा त बखुलाउनु सक्दैन नि, अनि लुङ्गी कुर्तै लाउनु पऱ्यो त धोती कुर्ता लाउनु पऱ्यो, होइन?
हजुर। लाउँछन्। हजुर। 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 पऱ्यो पऱ्यो एकदमै। हजुर।
अनि गरिबीले टोपी पनि लाउनु सक्दैन, हेऱ्यो घाम तातो घामले काम गरेर कालो कालो पनि देख्छ। अनि शेर्पा चिनिन्छ त, बोलेपछि भाषाबाट पनि चिन्छ त शेर्पा त।
हजुर। हजुर। हजुर।
भनौँ समुदाय चिन्ने चाहिँ भाषा रहेछ क्या।
हजुर।
सबभन्दा हाम्रो पहिचानको पहिलो आधार भनेको हाम्रो भाषा, त्यसपछि जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति, होइन?
हजुर। हजुर।
अनि खानपिन वेशभूषा चाहिँ अन्तिम हो।
हजुर।
अनि खानपिन हामीले खाने खानपिनले पनि समुदाय छुटाउँछ, त्यस्तो हुन्छ।
हजुर।
त्यसो हुनाले हाम्रो पहिचानको आधारशिला बचाएर कुनै पनि दायाँ बायाँ कोही पनि लाग्छ त्यो उसको खुसीको कुरा हो। हामीले राम राम भन्ने हो, कहाँ ढाल्ने होइन, होइन?
हजुर। होइन।
अब त्यता नजाऊ, यहाँ ऐतिहासिक कालदेखि मानिएको संस्कार संस्कृतिको संरक्षण गर, सम्वर्धन गर, विकास गर। राज्यले त्यसलाई इनिसिएसन लिएर त्यसको प्रवर्धनमा राज्यले पनि केही न केही साथ सहयोग गर्नुपर्छ, आर्थिक रूपमा, वैधानिक रूपमा, पद्धतिसम्म ढङ्गले त्यो देशमा आम नागरिकको हित र पक्षमा काम गर्छ भने आइसिएफ त्यो राज्यले सरकारले गर्नु पर्यो नि, हो त्यसरी पनि गर्नु पर्यो।
पर्यो।
र मलाई चाहिँ के छ भने भोलिको दिनमा अब हाम्रो त भजन कीर्तन गरेर दाह संस्कार गर्नेमा आफ्नै किसिमको संस्कार छ नि त, होइन? गीत गाएर चाहिँ मान्छे मर्ने ठाउँमा के के नै भयो त खुसियाली मनाए जस्तो गीत गाएर हिँड्ने पनि कुनै धर्म संस्कार हुन्छ होइन?
हजुर।
त्यहाँ त सबै मुड अफ भएर शोक मनाएर होइन त्यसरी हिँड्नु पर्ने ठाउँमा चाहिँ गीत गाउने। अब उहाँहरूले आफ्नो भजन होला, अब त्यो त त्यसको म विरोध गर्दिनँ, तर पनि जो लाग्नु भएको छ भुल गर्दै हुनुहुन्छ।
हजुर। हजुर। विशेष गरेर मन्त्रीज्यू, अहिले हामी अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ र समय पनि धेरै छैन हामीसँग, र अन्तिममा हजुरका मनमा लागेका केही कुराकानीहरू र मैले सोध्न छुटाएका केही कुराकानीहरू छन् भने स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यस्तो केही छैन।
हजुर।
अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले
हजुर।
मानवीय संवेदना गुमाउनु भएन, सर्वधर्म समभावको नीति लिनु पर्यो।
हजुर।
आफ्नो धर्म बाहेक अरू धर्म मान्ने मान्छेहरूप्रति पनि मानवताको दृष्टिकोणले व्यवहार गर्नु पर्यो र समाजलाई अनुशासित, मर्यादित, एकअर्कोमा इन्टरलिङ्क गराएर वास्तवमा नेपाली हुनुको गर्वको अनुभूति दिलाउनेतर्फ जय होस् टेलिभिजनको आउँदा दिनहरू अझ सुखद, अझ प्रभावशाली र लोकप्रिय, जनप्रिय बन्न सकोस्, यही शुभकामना दिन्छु।
हजुर। हजुर। हस्त, धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि हामीले मन्त्रीज्यूसँगका प्रत्यक्ष प्रसारणका दृश्यहरू त हजुरहरूमा स्वयं उहाँकै मुखारबिन्दुबाट जोडी नै सकेका छौँ। श्रद्धालु भक्तजन, धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई जागरण गर्ने भनेको त तपाईँ हामीले नै हो। चाहे त्यो देश विकासको क्षण नै किन नहोस्, धर्मप्रति चाहिँ थोरै भए पनि विश्वास हुनुपर्छ, किनकि देश हामीसँग सम्बन्धित छ अनि हामी धार्मिक व्यक्तित्व धर्मसँग जस्ता विभिन्न प्रकारका प्रत्यक्ष प्रसारणमा हामीले तपाईहरूमा जोडी नै सकेका छौँ। र यस्तै रोचक जानकारीको लागि भने हाम्रो टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रममा मन्त्रीज्यूको साथमा बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद। जय हो।